कला र साहित्यको उत्थान हुनुपर्छ, कलाप्रेमी सर्जकको सम्मान हुनुपर्छ। अरूलाई प्रकाश छरी आफू बस्छन् अँधेरोमा, यो कुरा हामी सबलाई ज्ञान हुनुपर्छ। हाइलाइट्स नेपालमा स्वागत छ, म आशिष खानिया। मनोरञ्जन क्षेत्रका विविध विषयमा विभिन्न व्यक्तित्वसँग गरिने कुराकानीमा आज हामी मण्डला थिएटरमा आएका छौँ र आज हामीसँग हुनुहुन्छ अहिलेको उत्कृष्ट कलाकार, कुशल कलाकार भन्न चाहन्छु म, विजय बरालजी। आज हामी उहाँसँग रहेर विविध विषयमा कुराकानी गर्नेछौँ। विजयजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केही समय हराउनु भयो, जुन अध्ययनको लागि जानुभएको थियो। एउटा कलाकारिताको उचाइमा पुगिरहेको मान्छे एकाएक हराएपछि नेपाली चलचित्रका दर्शकले बिकेलाई गुमाए र नाट्य क्षेत्रमा विजय बराललाई गुमाउनु पर्यो। यो अनुभव कस्तो रह्यो?
त्यो कस्तो भयो भने नि, काम गर्दै जाँदा कहिलेकाहीँ ट्विस्ट भयो भने, कथामा ट्विस्ट भएको जस्तै जीवनमा पनि ट्विस्ट भयो भने मजा आउँदो रहेछ। अनि त्यो सन्दर्भमा म पनि नाटक गरिरहेको थिएँ, फिल्म चलिरहेको थियो, फिल्म नआएको अवस्था पनि थिएन, आइरहेको थियो। तर पनि मलाई के लाग्यो भने पढ्नु चाहिँ पर्छ है, किनभने जीवन यसैमा समर्पण गर्ने भने पढ्यो भने राम्रो हुन्छ, कुराहरू सिकिन्छ भन्ने लागेर म चाहिँ निक्लेँ। धेरै प्रभावहरू भयो, फिल्म खेल्न पाएन, अडियन्सले देख्नु भएन, म पनि बाहिर भए जस्तो महसुस भयो, आफूले पनि काम गर्न पाएन, अनुभव धेरै भयो। तर पढिसकेर आउँदा मलाई के लाग्यो भने त्यो चाहिँ मेरो एउटा भोगाइ जस्तो, जीवनको अर्को पाटो जस्तो, होस्टेल बस्ने, पढ्ने, बिहान उठेर पढ्ने, ध्यान गर्ने, योग गर्ने, एक्टिङ गर्ने, त्यो किसिमको मजा आउँदो रहेछ। अब त्यसलाई अब जीवनमा उतार्दै, नाटकमा, फिल्ममा पनि अब उतार्दै जानुपर्छ। त्यही हो, अडियन्सले भेट भएन, अब फेरि बिस्तारै भइहाल्छ।
एउटा कुशल कलाकार भन्न मानिरहेको मान्छेले आफूले आफूलाई एउटा समीक्षाको ऐनामा हेरेपछि के चाहिँ कमजोरी देख्नुभयो, कुन चाहिँ पक्षमा आफूलाई कमजोरी देख्नुभयो र अध्ययन गर्नुपर्ने रहेछ भन्ने त्यो एउटा भाव विकास भयो?
अब तपाईँले कुशल भन्नु बडो अहिले म एकदम भारी हो मलाई, thank you त्यसको लागि। किनकि अब म प्रयास चाहिँ गरिरहेको छु, कुशल हुने प्रयास चाहिँ गरिरहेको छु। त्यो प्रयास हुने क्रममा म आफैलाई गल्ती लाग्यो आफ्नो, किन भन्दा मैले जे गरिरहेको छु मेरो आफ्नो बुझाइ, एउटा सानो अनुभव, दाइ दाइ, राजन दाई, सोम दाई, बुद्ध दाईहरूले गरेको मलाई सिकाउनु भएको तरिका, त्यो हिसाबले म चलिरहेको थिएँ। तर मलाई के लाग्यो भने हुन चाहिँ ती कुराहरू हुन्, तर अरू पनि सिक्नुपर्छ, दर्शकहरूले अरू नयाँ नयाँ कुराहरू पाउनुपर्छ। किनकि जे कुरा गरिन्छ त्यसलाई अलिक अलग अलग ढङ्गबाट गर्न सकियो भने हेर्नेलाई पनि मजा आउँछ। कुरा गर्दै जाँदा हात चल्न थाल्यो होला, अनुहारमा एक्सप्रेसन चेन्ज हुन थाल्यो होला, मान्छेले त्यही हेर्दा हेर्दै रमाइलो लाग्छ नि। एउटै कुरो भयो, मोनोटोनस होला, अरूले नभन्दा पनि आफूलाई फिल हुन्छ नि। त्यसपछि एकचोटि पढौँ, पढेपछि मैले पनि अब नयाँ दिन पाउँछु भन्ने सोच आयो।
केही समय कोलकातामा हराउनु भयो, त्यहाँ अध्ययनको लागि हराउनु भयो। त्यहाँ अध्ययन गरिरहँदाखेरि नेपालको कतिको याद आउँथ्यो? अझ विशेष गरेर तपाईँ जुन नाटक गर्नुहुन्थ्यो, कतिको आफ्नो कलाप्रेमी साथीहरूलाई कतिको सम्झना गर्नुहुन्थ्यो?
धेरै याद आएन, बहुत याद आयो। किन भन्दा सुरुमा गयो रमाइलो भयो एक महिना, त्यसपछि पढाइ सुरु भयो। अनि म आफै सोच्न थालेँ, मेरो फ्ल्यासब्याकमा गएँ, फिल्म आएको थियो, फिल्म पाइरहेको थिएँ, फिल्म गरिरहेको थिएँ, एउटा दर्शकहरूले थोरै मात्रामा चिन्नुहुन्थ्यो, नाटकको क्षेत्रमा चिन्नुहुन्थ्यो मलाई। त्यहाँभित्र बस्दै गर्दा के लाग्थ्यो भने बेकारमा आएछु कि म एउटा ठाउँ पाइरहेको मान्छे किन यसो गरिरहेको छु। अनि त्यतिखेर बडा याद आउँथ्यो। म दसैँको बेला पनि दसैँमा टिका लाउन नपाउँदा बडो भावुक भएर एकचोटि लाइभ पनि गरेँ मैले, त्यत्तिकै फेसबुकमा लाइभ चलिरहेको थियो, एकचोटि गरौँ न। अनि फेरि पछि आफूले डिलिट गरेँ, अनि त्यसो गर्नु हुँदैन, किन म त केही गर्छु, अरूलाई दिन्छु, आफूले भएको सक्ने कुराहरू गर्नुपर्छ भनेर सोचेर आएको। मैले पनि त्यसो गर्न थालेँ भने त अरूले के सोच्छन्, त्यो गर्नु हुँदैन, स्ट्रङ हुनुपर्छ आफूमा। त्यही भएर लक्ष्य लिएर हिँडिसकेपछि सानो सानो बाधाहरू आउँछन्, साथीभाइहरू कहिलेकाहीँ छुट्छन्, फेरि सम्झिनुपर्छ, फेरि छुट्नुपर्छ, जिन्दगी त यही त हो।
भनेपछि त्यहाँबाट यहाँ फर्केर आएपछि अहिले एन्टिगोनीमा अभिनय गर्दै हुनुहुन्छ। यो एन्टिगोनी नाटक चाहिँ कस्तो, अलिकति बताइदिनुहोस् न यसको बारेमा।
यो चाहिँ ग्रिसेली नाटककार सोफोक्लिजले लेख्नु भएको रहेछ, ग्रिकको रहेछ, पुरानो कथा। इडिपस भन्ने राजा हुन्छ, आफ्नो आमासँग विवाह गर्छ, आँखा फोडेर मर्छन्। त्यसपछि छोराहरू हुन्छन्, उनीहरू आफू आफूमा लड्छन्, उनीहरू पनि मर्छन्। अनि बहिनीहरू दुईवटा हुन्छन्, बहिनीहरूलाई मामाले पालेको हुन्छ राजा क्रियोन। अनि उसले सत्ता लिन्छ, उसले सत्ता लिएपछि के सोध्छ भने मैले सत्ता लिएपछि राम्रो न्याय हुनुपर्छ, मेरो छोरा होस् मेरो छोरीहरू हुन्, म त्यो मान्यता दिन्न, तर मैले न्यायपूर्ण राम्रो काम गर्नेलाई अवसर दिनुपर्छ, नराम्रो काम गर्नेलाई दण्ड दिनुपर्छ भन्ने उसमा यो कथा घुम्छ। अनि बहिनीको विद्रोहलाई मामाले एउटा तानाशाह भएर पेलेको अवस्थाको सिर्जना यहाँ देखिन्छ। त्यही भएर यसमा दुखान्त जस्तो भनिएको छ यो नाटकलाई, त्यो भएर पनि।
भनेपछि जुन एउटा नेपाली समाजमा जुन विकृति विसङ्गति हुन्छ त्यसलाई चिर्नको लागि नाटक क्षेत्र अलिकति सशक्त पक्ष हो या चलचित्र पक्ष, तपाईँलाई के लाग्छ?
मेरो विचारमा चाहिँ फिल्ममा त सेन्सर होला, केही शब्द बोलेला त्यो पनि सेन्सर हुन्छ, केही भन्नेला त्यो पनि सेन्सर हुन्छ। हुन चाहिँ त्यो मासले देख्ने भयो, ठुलो मासले एकैचोटि, तर यो सानो मासले देख्छ, तर इफेक्टिभ हुन्छ यो जस्तो लाग्छ। हामीले सोचेको मनको कुराहरू गर्न पाउँछौँ, यहाँ एक्सपेरिमेन्ट पनि हुन्छ अनि आफूलाई मन लागेको काम पनि गर्न पाउँछौँ।
अनि आफूलाई मन लागेको ध्यान हो नि त यो त, हाम्रो नाटक गर्नको लागि त एउटा मेडिटेसन ध्यान जस्तो हुन्छ, त्यही भएर यो चाहिँ सशक्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँ पनि त नाटक क्षेत्रलाई छोडेर चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो। धेरै दर्शकमाझ एउटा लोकप्रियता हुनेको एउटा भोक हुन्छ, नाटकबाट चलचित्र क्षेत्रमा प्रवेश गर्नुको कारण त्यही नै हो कि अरू कुनै कारण छन्?
होइन, यो चाहिँ कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ भोक पनि हुन्छ, कहिलेकाहीँ पैसा पनि हुन्छ क्या। नाटकमा त्यति धेरै पैसा छैन, तर आत्मसम्मान आनन्द जुन चाहिन्छ त्यो चाहिँ सबै छ। पैसा छैन भन्दा त्यस्तो हुँदै नभएको होइन, तर एउटा जीवन चलाउने ती आधारभूत आवश्यकता पुरा नहुँदै गर्दा फिल्म गर्नुपर्ने आवश्यकता पर्छ नि। किन फेरि एज ए एक्टर भइसकेपछि त म फिल्म गर्छु नाटक गर्दिनँ, नाटक गर्छु फिल्म गर्दिनँ भन्न मिलेन। म नाटकको बेसिकली कलाकार भयो भने ज्यादा नाटक गर्छु, बरु कम मात्रामा फिल्म गर्छु, तर गर्छु। त्यो चाहिँ अलिअलि पैसाको कुरो पनि हो, अलिकति स्टारडम पनि होला, मान्छेहरूले चिनुन्, मलाई चिन्दै गर्दा नाटकलाई पनि चिन्नुहुन्छ नि त। त्यो फिल्म गर्ने बिकेले त नाटक गर्छ है मण्डला थिएटरमा, हेर्न जाउँ है एकचोटि कस्तो हुन्छ भन्ने मान्छेको फिलिङ्स, त्यसले गर्दा यो क्षेत्रमा पनि फाइदा हुन्छ नाटकको क्षेत्र।
के हुन्छ यो चलचित्र क्षेत्रमा गुणस्तर खस्केपछि नाटकलाई अलिकति फाइदा पुग्ने त्यस्तो के असमानुपातिक सम्बन्धहरू केही छ?
फिल्मलाई अलिक गाह्रो हुँदाखेरि नाटकलाई फाइदा हुन्छ त्यस्तो चाहिँ छैन। खालि के रहेछ भने नाटक गर्ने मान्छेले फिल्म गर्दै गर्दा चाहिँ नाटकलाई फाइदा हुने गर्छ। एकचोटि हेरौँ नाटकमा चाहिँ कस्तो लाइभ कस्तो हुन्छ भन्ने चाहिँ हुन्छ। फिल्म गर्नेहरूले चाहिँ नाटक गऱ्यो भने चाहिँ ए नाटक गर्ने मान्छे कलाकार हुन् है, तिनीहरूले राम्रो गर्छन् भन्ने एउटा मानसिकता छ, त्यो भएर फाइदै हुन्छ।
भनेपछि यो नाट्य क्षेत्रमा त्यति पब्लिसिटी मार्केटिङ भएको पाइँदैन, तर पनि दर्शक चाहिँ हलमा खचाखच छन् भन्ने सुनिन्छ। यो के यो चोकको किराना पसल पुरानै ग्राहक भने जस्तो हो कि के हो यो खास?
त्यो पनि पुरानो चोकको किराना पसल पुरानो ग्राहक भने जस्तै पनि हो, किनभने पुरानो दर्शकहरू हुन्छ, तर अहिले चाहिँ नयाँ आइरहनु भएको छ। भेट्छु म बाहिर, पहिलोचोटि मैले कस्तो भयो भने तपाईँले नाटक हेर्नुभयो, तपाईँलाई एउटा मजा लाग्यो, जीवन्त लाग्यो, अर्को साथी लिएर आउँछ दुईजना, उहाँले मलाई भेट्नुहुन्छ अनि भन्नुहुन्छ मैले पहिलोचोटि नाटक हेरेको बडो मजा आयो, अब म सधैँ आउँछु है दाइ या भाइ जे भन्नु छ, अनि मलाई पनि खुसी लाग्छ, उहाँहरू पनि खुसी हुनुभयो। अब उहाँ दुईजनाले अर्को दुईजना ल्याउँदै गर्दा यसरी जोडिरहेको छ। यो हाम्रो चाहिँ एकदम पारिवारिक सम्बन्ध जस्तो नाटकको एउटा सर्कल बनिरहेछ, आफै सर्कल बनिरहेछ। यो चाहिँ कस्तो भने पुरानो पनि हुनुहुन्छ तर नयाँ पनि आइरहनु भएको छ।
काठमाडौँलाई लक्षित गरेर चाहिँ यो काठमाडौँमा जुन बसोबास गर्छन् बासिन्दाहरू, तिनीहरू चाहिँ कतिको नाटकमा प्रभावित छन्? जुन एउटा भ्याली बाहिरका मान्छेहरू चाहिँ अलिकति कला क्षेत्रलाई अलिकति मान्ने हुन्छ र यहाँका मान्छेहरू अहिले टेक्नोलोजी धेरै विकास भइसकेको छ, ती मान्छेहरू नाटकसम्म तान्नको लागि के गर्नुभएको छ?
अब यस्तो भइरहेछ अहिले भ्यालीभित्रकोलाई तान्न हामी त्यति धेरै जति सोचले गर्नुपर्ने त्यो पुरा भएको छैन। बाहिरबाट जो आएर काठमाडौँ बस्नु उहाँहरूको चाहिँ बढी सर्कल देखिरहेको हुन्छ अहिले चाहिँ। तर हामी बाहिरको लागि चाहिँ के गर्ने भन्ने एउटा हामीले मोबाइल थिएटर ल्याएको छौँ, ठुलो गाडी छ, स्टेज बनाउँछौँ, देशको ठुल्ठुलो सहरहरू गाउँ गाउँहरू जहाँ पनि हामी जान्छौँ त्यहाँ पनि नाटक सो गर्छौँ। आजकल चाहिँ नाटक भनेको यो मण्डल थिएटर यो नाटक ल्याएको छ, नाटक यस्तो हुन्छ, हामीले गरिरहेको पुरानो देखिरहेको नाटकभन्दा फरक हुन्छ नाटक। एउटा हलभित्र देखाउने, ब्ल्याक बक्सभित्र देखाउने नाटक अनि पहिले पहिले एउटा घेरेर चट्ट देखाउने नाटकभन्दा फरक हो है। यसको कलात्मक ऊहरू चाहिँ चेन्ज भइरहेछ, पाटोहरू चेन्ज भइरहेछ भन्ने टाइपमा चाहिँ हो। तर तान्नु जुन उद्देश्यले तान्नुपर्ने हो नाटकको मान्छेहरू दर्शकहरू, त्यो चाहिँ तान्न सकिरहेको अवस्था छैन। यो मार्केटिङ स्ट्राटेजी कमी भएको हो या हेलचक्राइ गरेको हो, भिड भइरहेको छ नि ठिकै छ भन्ने टाइपको हो, त्यो बुझिरहेकै छैन के हो यो।
यो कुरालाई छोड, अलिकति रमाइलो कुराहरू तपाईँको व्यक्तिगत कुराहरूतर्फ जाउँ। जुन एउटा गाउँबाट काठमाडौँमा कमेडियन बन्छु भन्न आउनुभयो, सबैलाई हँसाउँछु भन्न आउनुभयो, त्यो आउँदै गर्दाखेरि काठमाडौँको खाल्टोमा आइसकेपछि कतिको रुनु पर्यो सुरुवाती दिनहरूमा, कि अनुभव कस्तो रह्यो त्यो अलिकति बताइदिनुहोस् न हामीलाई।
बडा अब जोसमा आएको, गाउँबाट एउटा तराईको केटो जोसमा आउँछ नि त, एकदम बडी ल्याङ्ग्वेजमा जोसमा छ एकदम, म गरिदिन्छु नि, म क्यारिकेचर गर्ने मान्छे कमेडियन हुन्छु, को को हो र अरू कमेडियनहरू, म पनि खतरा हो नि भन्ने लाग्दो रहेछ क्या। अहम हुन्छ नि एउटा भित्र, त्यो अहम बोक्दै गर्दा चाहिँ जब म आइपुगेँ त्यसपछि आफू अन्यल भएँ, काठमाडौँ सहर त मैले सोचेको जस्तो होइन रहेछ। त्यसपछि सर्कल एउटा मिलाएर सिरियल खेल्नु पऱ्यो भन्ने भूत पनि चढ्यो, त्यो पनि भएन। कलेज पढेँ, नेपाल कमर्स क्याम्पसमा पढेँ, राजनीति पनि गर्न खोजेँ।
धेरै नेताहरूको क्यारिकेचर गर्नुहुन्थ्यो अरे गाउँमा भन्ने सुनेको थिएँ। त्यो क्यारिकेचर गर्दा गर्दै हँसाउँदा हँसाउँदै त्यो अरूले हाँसेको देखेर म नेता बन्छु भन्ने सोख आएको हो या होइन कुनै पार्टीप्रतिको मूल्य मान्यतामा तपाईँले अलिकति विश्वास रहेर चाहिँ तपाईँ राजनीति गर्छु भन्ने सोख आएको?
त्यो यस्तो हुँदो रहेछ, पहिले पहिले चाहिँ क्यारिकेचर गर्दाखेरि नेताहरूको क्यारिकेचर गर्ने अनि मान्छे हाँस्न थाल्छ, ए मैले त गरेको राम्रो देखिँदो रहेछ भने एउटा भ्रम भयो। अनि अर्को चाहिँ के भन्दाखेरि यत्तिकै यो पार्टीको ऊ पार्टीको भन्दा पनि होइन राजनीति पनि गर्नुपर्ने रहेछ, यदि कलाकार नेता नभए अभिनेता नभए भने नेता चाहिँ हुनुपर्छ भन्ने टाइपको। कलेज आउँदाखेरि राजनीतिमा थोरै थोरै छिरियो, यत्तिकै साथीभाइ एउटा ग्रुप थियो, ग्रुपले गरौँ नि त पोलिटिक्स यस्तो गरौँ नि त भन्ने टाइपमा भयो। पछि फेरि मलाई आफैलाई होइन यो मैले सोचेको त कुरो यो होइन भने फेरि मैले छोडिदिएँ। छोड्दै गर्दा चाहिँ अनि त्यसपछि स्विच भयो, मेरो च्यानलहरू एकदम स्विच हुन थाल्यो। त्यसपछि म नाटक हेर्न गएँ गुरुकुल, अनि म जाग्यो कमेडियन हो नि त, एउटा कलाकार कुशल अभिनेता अभिनय गर्ने मान्छे चाहिँ बन्नु छ मलाई भन्ने सोच बढेपछि अनि म एनएसडीको एउटा ट्रेनिङ थियो, 45 दिनको वर्कसप थियो, एमके रैना इन्डियाबाट आएर हामीलाई ट्रेनिङ गराउनु भएको थियो। त्यो प्याकेजको ट्रेनिङमा म पनि पढ्न सफल भएँ।
त्यसपछि सुरु भएको मेरो नाटक यात्रा। त्यसपछि म यस्तै घुम्दै गर्दा अनि मण्डला आइपुगेँ। मण्डलामा केही थिएन, एउटा सानो कोठा थियो, कोठामा केही सुत्ने ठाउँ थिएन, एउटा सानो कालो म्याट थियो। बुद्धि तामाङ दाई, म, नाजिर हुसेन, अनि हाम्रो उमेश भाइ थियो, अनि त्यसपछि विकास, सोम दाई, एउटा सर्कल थियो हामी यहाँ बस्ने, प्रदीप चौधरी, सबै हामी एउटा सर्कल थियो। अहिले त सबैजना चलिरहेको छ। अनि त्यो सर्कल चाहिँ हामी त्यही कालो म्याटमा भित्र छिर्थ्यौँ अनि पर्दा लाएर टक्क सुत्थ्यौँ। जाडो थियो, कोठामा सुत्थ्यौँ। त्यो कोठामा सुत्दै गर्दा प्लान बन्थ्यो हाम्रो योजना। दया दा आउनुहुन्थ्यो, राजन दाई आउनुहुन्थ्यो, सिर्जना दिदी आउनुहुन्थ्यो, सुलक्षण दाईहरू सबै टोली आउँथ्यो। अनि प्लान बन्थ्यो हाम्रो, अब के गर्ने, एउटा कोठामा सीमित भएर बस्ने त हामी सर्कल होइनौँ, पर परबाट आएको छौँ, एउटा सपना बोकेर, एउटै सपना लिएर आएका 15 सदस्य हामी जम्मा भयौँ। अब के गर्ने, हल बनाउने। दुःख पीडा त कति भयो भएन होइन, दुःख पीडाहरू भइहाल्छन्, खाना नपाउनु, चिउरा खाउनु, सुत्नु, पैसा नहुनु गोजीमा, कहाँनिर 50 रुपियाँमा भात दिन्छ या 30 रुपियाँमा कसले खाना खुवाउँछ, त्यो खोज्दै हिँड्नु, त्यो समय थियो त्यतिखेर, रमाइलो हुन्थ्यो। त्यो हुँदै हुँदै हल बन्यो, दुःखले हल बनायो, 2 वर्ष लगायो, दाईहरू आउनुहुन्थ्यो, रुदा दाईले फिल्मले खेल्नुहुन्थ्यो, कहिलेकाहीँ पैसा हाल्नुहुन्थ्यो, राजन दाईले गर्नुहुन्थ्यो, सबैजना यस्तै यस्तै सर्कलहरूले आफ्नो पैसा हामी सबैले जोड्यौँ 15जना भएर। अनि यो हल जहाँ बसिरहेको छौँ त्यो हलमा बसेर बोल्दा पनि एकदम खुसी लाग्छ क्या, त्यही भएर। अनि त्यो हलभित्र आफैले खन्यौँ, आफैले इँटा जोड्यौँ, आफै मिस्त्री, हेड मिस्त्री आफै ऊ, यस्तै गर्दै गर्दै बनायो।
जन्मेदेखि कुनै पनि व्यक्तिको आफ्नो पहिचान र अस्तित्वको लागि सङ्घर्ष सुरु हुन्छ। त्यसै क्रममा तपाईँको पनि थुप्रै जुत्ताहरू फाटे होला, चप्पलहरू पनि फाटे होला। आजसम्म यो पोजिसनमा आइपुग्दाखेरि कस्तो अनुभव हुन्छ ती पुराना दिनहरूलाई सम्झेर, ओहो यस्तो दिनहरू पनि कटाइएको थियो है, त्यो अवस्था पनि आएको थियो भनेर कस्तो हुन्छ फेरि?
त्यो रमाइलो छ। अब म फ्ल्यासब्याक जान्छु क्या, यसै कहिलेकाहीँ पत्रिकामा आउँछ नि, ठुलो आयो भने अनि फ्ल्यासब्याक गइहाल्छु, ए यो सब यस्तो पो रहेछ त, मेरो सोच पुरा गर्न हिँडेको रहेछु म। सोच पुरा गर्दाखेरि त पुराना कुराहरू त बिर्सिँदो रहेछ, बिर्सिन्छ, बिर्सिँदो रहेछ, त्यो दुःख, त्यो गरेका त्यतिखेरको टेन्सन, फ्रस्ट्रेसन सबै बिर्सिँदो रहेछ क्या। कहिलेकाहीँ हामी जक्सन बस्छौँ क्या यत्तिकै, बुद्ध अब व्यस्त छ अहिले, नाजिर व्यस्त हुन्छ, सबै व्यस्तै हुन्छन्, सबैजना भेट हुन्छ अनि हामी कुरा गर्छौँ क्या। त्यो बेला मजा थियो है, अहिले त हामी त गफ गर्ने फुर्सद छैन। ए बुद्ध खाउँ न यार, आज हामीसँगै बसेर खाना खाउँ, आज चिकन बनाउँछु म, तिमी छिटो गर नि त खाउँ। त्यो बडा माया प्रेम हुन्थ्यो नि, अभावमा गरेको प्रेम चाहिँ बडा प्रेम हुँदो रहेछ क्या। आफ्नो आत्मीय प्रेम हुन्छ नि साथीभाइको, त्यो अभावको प्रेम चाहिँ प्रेम हुँदो रहेछ क्या। जब पैसा भएको प्रेमहरू चाहिँ एकदम खोटो हो कि जस्तो लाग्छ क्या, देखावटी जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि एउटा कलाकारले सयौँ जीवन बाँचेको हुन्छ, सयौँ जीवन त बाँचेको हुन्छ आफैभित्र। त्यो जीवन बाँच्दै गर्दाखेरि नाटकमा तपाईँले जुन अभिनय गर्नुभएको छ, कुनमा चाहिँ बढी आफूलाई अभिनय गर्दाखेरि मन छोएको थियो?
नाटक थुप्रै खेलेँ, 18-20 वटा नाटक खेलिसकेँ। क्यारेक्टर गर्दा बडो दुःख हुन्छ क्या, बनाउनु दुःख एउटा, बनिसकेपछि छोड्न दुःख क्या। त्यही क्यारेक्टरमा बाँच्दै गर्दा कहिलेकाहीँ साइको जस्तो पनि भइन्छ। अनि नाटक गर्दै गर्दा मलाई दुईवटा नाटकले एकदम छुन्थ्यो क्या, दुई तिनवटै छ। एउटा मैले बिलगेट्स पण्डित गरेँ, अनि त्योभन्दा अगाडि मैले मिज्यू गरेँ दया दाईको, बिलगेट्स पण्डित गरेँ सुलक्षण दाईको। अनि त्योभन्दा अगाडि एउटा मैले गरेको थिएँ सिरुमा रानी भन्ने नाटक दया दाईको थियो, त्यसमा पनि थियो। अनि यो तिनवटा क्यारेक्टर मलाई के लाग्छ भने बिलगेट्स पण्डित एउटा एक्टरको कथा थियो, एउटा सङ्घर्ष गर्ने जसले म ड्रिम पुरा गर्छु भनेर हिँड्ने एउटा युवाको कथा थियो, हरेक आर्टको फिल्डमा काम गर्न खोज्ने युवाको कथा। त्यतिखेर म रुन्थेँ र साँच्चीकै पनि रुन्थेँ क्या, त्यस अन्तिम सिन त्यस्तो खालको थियो, छुन्थ्यो क्या, त्यो कुराहरूले छुन्थ्यो, अडियन्सलाई छुन्छ, मलाई पनि छुन्छ। अनि मिज्यू भन्ने डबल क्यारेक्टर थियो, त्यहाँ चाहिँ एउटा 80 वर्षको बुढा र 35 वर्षको यङको भूमिका गरेको थिएँ मैले, बुद्धाई र म थियौँ। अनि त्यतिखेर मैले आफै सोच्थेँ, हजुरबालाई याद गर्थेँ क्या, यो हरेक कुरा इमोसनहरू चाहिँ इमोसनसँग जोडिरहेको हुन्छ क्या, त्यही भएर एक्टरको इमोसनहरू चाहिँ अलि भयङ्कर डेन्जर हुन्छ, मान्छेलाई कहिलेकाहीँ कता पनि पुर्याइन्छ होइन। त्यही इमोसनसँग कसैले नखेल्नु भन्छ नि, अब हामी चाहिँ इमोसनसँग खेलेर एक्टिङ गर्छौँ, तर कसैको कसैसँग इमोसन नखेल्नु है भनेको त्यो चाहिँ अलग कुरा होला। अनि त्यो अनि सरजमिन भन्ने एउटा बाउको रोल गरेको थिएँ म जीवनमा त बिहे पनि गरेको छैन, अहिले केही पनि छैन, तर पनि बाउको रोल गरिरहँदा त्यो बाउको फिलिङ्स ल्याउँदा आफूलाई छुन्थ्यो क्या। मेरो बुवाले पनि त यही सोच्नुहुन्छ होला नि त, गाउँमा छन् बुवा मम्मी, म यहाँ सहरमा सपना बोकेर हिँडेको मान्छे, सोच होला नि छोरा आएर बसोस्, सँगै खाओस्, एकचोटि हेरौँ, तर म त फरक सोच लिएर हिँडेको छु नि त, ठुलो मान्छे बन्छु भनेर। तर छोरा ठुलो मान्छे बन्दै गर्दा बाबालाई बिर्सिन्छ कि भनेर बाबाको पिर हुन्छ नि, त्यो कुरा चाहिँ बडो मलाई हान्छ क्या। त्यस्तो नाटकहरू गरिरहँदा, रियलिस्टिक प्ले गरिरहँदा छुन्छ छुन्छ नि।
तपाईँ एउटा जुन गाउँबाट आउनुभयो, जुन क्षेत्रबाट यहाँ काठमाडौँमा आउनुभएको छ, तपाईँको पारिवारिक स्थिति कस्तो थियो? पारिवारिक अवस्था तपाईँलाई कतिको सपोर्ट मिल्थ्यो?
त्यतिखेर सुरुमा त कस्तो हुन्छ भने सपोर्ट भन्नाले म जबरजस्ती गरिहालेँ। मध्यम स्तर परिवार, बुवाले कमाएको आधारमा हजुरबा हजुरआमा मम्मी भाइ बहिनी सब पढ्नुपर्ने, गाउँको सर्लाही जिल्ला, तराईको मान्छे, गर्मी ठाउँ, पढ्न काठमाडौँ आएपछि पैसा त्यत्तिकै पनि चाहिन्छ।
पैसा दिइहाल्नुहुन्थ्यो, तर म लुकी लुकी नाटक सिक्थेँ भन्ने कुरा मैले चाहिँ कहिले पनि भनिनँ। तर बुवाले कहिले भन्थ्यो भने त म्यानेजमेन्ट पढेको मान्छे ब्याङ्कमा जागिर खानुपर्छ, त्यो जहिले भनिरहने हो। त्यो कुरालाई हँ गर्दै हँ गर्दै म आफ्नो काम चाहिँ पुरा गर्दै गएँ, आफ्नो सपना पुरा गर्ने सोचमा हिँडिरहेँ हिँडिरहेँ। अब यस्तो बिन्दु आउँछ नि जुन बेला चाहिँ बुवाले भन्न छोड्नुहुन्छ। कस्तो बिन्दुमा आयो भन्दा फिल्म देख्न थाल्नुभयो गाउँमा, छोरोले त पत्रिकामा आइरहेको छोरोको फोटो, बुवाको त्यो कुराहरू बुवाले बन्द गर्नुभयो। जागिर खाएदेखि कमाउँथ्यो, परिवार पाल्न सक्थ्यो, इजी हुन्थ्यो, त्यसलाई सजिलै हुन्थ्यो भन्ने बुवाको भोगाई। किन बुवाको पनि भोगाई छ नि त, सानोदेखि कमाउन थाल्नुभयो, परिवार पाल्नुभयो घरमा, त्यो भोगाईलाई बुवाले भनेका कुराहरू चाहिँ दिमागमा चाहिँ हानिरहन्छ। ए नाटक गरिरहेको छ, पैसा छैन है, काम त गर्नुभयो, तर के होइन त्यो होइन, म यसैबाट गर्छु, जे गर्छु म यही कामबाट गर्छु। त्यो द्वन्द्व गर्दा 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 एउटा स्थिति आउँछ जहाँ स्थितिमा पैसा पनि हुन्छ, नाम पनि भइरहेको हुन्छ, परिवारले पनि केही नभन्ने अवस्था पनि सिर्जना भइसकेको हुन्छ। त्यो अवस्थासम्म अहिले पुगेको अवस्था छ, जे होस् एउटा नर्मल न्युट्रल अवस्था।
भनेपछि गाउँबाट आएको एउटा साधारण युवक, कमेडियन बन्छु भनेको मान्छे जो लुकेर लुकी लुकी एउटा कला सिकिरह्यो। लुकेर लागेको माया मिठो हुन्छ भन्ने त सुनेको थिएँ, तर आज लुकेर सिकेको कला पनि गुलियो साबित भएको छ आज। र भविष्यमा अहिले तत्काल यो नाटकपछि के कस्ता योजनाहरू छन्, के गर्दै हुनुहुन्छ?
यो नाटक पछाडि चाहिँ अब अर्को नाटक भर्खर आज भोलिबाट रिडिङ गरिरहेको छौँ, दया दाईसँगको डाइरेक्सनमा झ्यालिन्चा भन्ने छ, कुमार नगरकोटी दाइले लेख्नु भएको छ त्यो कथालाई। त्यो तयारी गरेर साथीहरू सबैजना मिलेर बसिरहेछौँ, दसैँ पछाडि गर्छौँ भन्ने कुरो छ। अर्को भनेको म फिल्म गर्दैछु, एउटा हुर्रे भन्ने मुभी छ यम थापाको, त्यो चाहिँ भदौ 5 गतेबाट सुटिङ छ, पशुपति क्षेत्रमा हुन्छ एउटा फिल्म, त्यसको तयारी गरिरहेको छु। त्यसपछि दसैँ तिहार पछाडिको ड्रामा भइहाल्यो, त्यसपछि गर्ने कुराहरू छन्। जे होस् कामहरू नभएको होइन, काम भइरहेछ, तर मलाई नाटक गर्ने मन लाग्छ क्या। कहिलेकाहीँ गोजी छाम्छु, पैसा नहुँदाखेरि चाहिँ फिल्म गर्न मन लागिहाल्छ। त्यो आधारमा फिल्मै गर्न पैसाको लागि गरेँ भन्दा पनि त्यो पनि सपना पनि छ, र सपनासँग सपना पुग्न लागि पैसा चाहिन्छ नि त, अर्थ नभइकन त सपना देखेर मात्र काम भएन। त्यसको लागि चाहिँ मुभी पनि गर्छु म, ज्यादा चाहिँ नाटकै गर्छु भन्ने लाग्छ मलाई चाहिँ।
आफूलाई कतिको जिम्मेवारी बोध गर्नुहुन्छ? जस्तै अब धेरै अपेक्षा गर्नुभएको छ दर्शकले, कबड्डी कबड्डी कबड्डीबाट राम्रो तपाईँको रेस्पोन्स आएको छ, तपाईँको कलाकारिताको राम्रो प्रशंसा भएको छ, र भोलिका दिनमा कसरी अघि बढ्ने योजना बनाउनु भएको छ, के अभ्यासहरू गरिरहनु भएको छ अझै?
त्यही त्यो कस्तो हुँदो रहेछ भने यो यही तपाईँले भनेको शब्द चाहिँ बडो डेन्जर शब्द हो। अब यो अपेक्षा हुन्छ नि, अपेक्षाले मान्छेलाई परनिर्भर बनाउँछ भने जस्तो। अब अपेक्षा गर्नुभयो, अब मैले त्यो अनुसार पूर्ति गर्न सकिनँ भने मलाई गाह्रो हुन्छ, अडियन्सलाई पनि टेन्सन हुन्छ, मलाई पनि टेन्सन हुन्छ। अब मैले त्यसको लागि के गर्छु भने सीमित काम गर्ने तर एकदम राम्रो होस् भन्ने सोचमा, त्यसको लागि पढ्ने कुराहरू अब फेरि म लगत्तै केही भयो भने बाहिर फेरि पढ्न जान सक्ने सम्भावना मैले सोचिरहेको छु। त्यो के होला, त्यो नहोला नहोला पनि केही छैन, तर जे काम गर्छु बुझेर एकदम विचार गरेर टाइम लिएर हतार नगर्ने, किन भन्दा पछिसम्म जानु छ, दीर्घकालीन सोच छ भने त राम्रै गरी गरौँ भन्ने सोच हो। एक्टरले जति सक्दो राम्रो दिउँ भन्ने त सोच हो, अलग अलग दिउँ। अब बिके हेरिरहेको मान्छेलाई अर्को क्यारेक्टरमा फेरि जन्माउँ, अर्को सोचले मान्छेले हेर्नु, अँ यो त अर्को गऱ्यो भन्ने सोच हो, गर्दै जाने प्रयास हो। अब के हुन्छ अडियन्सले भनेपछि मात्र थाहा हुन्छ त्यो रेस्पोन्स पछि।
बरालजी, तपाईँको उमेर त निकै चढिसक्यो, देउरालीमा बसेर कसैलाई सुसेली हाल्ने त्यस्तो केही प्लान छैन अहिले?
बाफ्रे, यो पनि डेन्जर कुरो हो। तर यो छ यस्तो कलेज लाइफमा सुसेली हान्ने होइन, अनि सपना बोक्दा बोक्दै सपना पुरा गर्न हिँडेपछि त्यो ध्यानै भएन। अब अलिअलि उमेर भइसकेपछि के सोच हुँदो रहेछ, ए साथी चाहिन्छ है कहिले पनि जीवनमा, केही कुरा सेयरिङ गर्न, केही कुरो भन्नको लागि भन्ने चाहिँ लाग्दो रहेछ। तर एउटा सपना लिएर हिँडेपछि फेरि त्यसलाई ठ्याक्क रोकिदिएर होइन सपना पुरा गर्न आउँछ नि साथी त भन्ने पनि लाग्दो रहेछ। तर जीवनमा साथी चाहिन्छ, अब होला नि जीवनमा केही न केही भेटिएला नि त होइन।
हामी पनि आशा गर्छौँ विजय बरालजीको जीवनमा छिट्टै उहाँको मन बुझ्ने सङ्गिनी पाउनुहुनेछ। र तपाईँको हामीले सुनेका थियौँ तपाईँको विविध पक्ष छ, तपाईँ गीत पनि राम्रो गाउनुहुन्छ र राम्रो कलाकारिता पनि गर्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ भनेर। आज क्यारिकेचर हामीले थुप्रै हेरेका छौँ, आज तपाईँले गीत गाएर सुनाइदिनुपर्छ, नाइ भन्न पाउनुहुन्न।
अब यो सही त्यस्तो सुर छैन, त्यही पनि हल्का गाए जस्तो गाइदिन्छु है। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपाला त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
निकै उत्कृष्ट गीत गाउनुभयो विजय बरालजी। तपाईँलाई कुरेर बस्ने है, तपाईँको जुन एउटा इन्टरभ्यू कहिले आउँछ भनेर कुरेर बसिरहनु भएका दर्शक हुनुहुन्थ्यो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एकचोटि सानो मेसेज छोडिदिनु।
सबैलाई के भन्न चाहन्छु भने म आफ्नो काम गरिरहन्छु, आफ्नो तर्फबाट तपाईँहरूलाई मनपर्ने कामहरू दिने प्रयास गर्छु र हामीले गरेको कामहरूलाई हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, जसले हामीलाई थप ऊर्जा मिलोस्। अनि हाइलाइट्स हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। अहिले हेरिदिनु भयो, कुरा सुनिदिनु भयो, के कस्तो लाग्यो होला त्यही अब तपाईँले सेयरिङ गर्नु होला, त्यही त हो कुराहरू। अनि तपाईँलाई पनि धन्यवाद।
एकदम हजुरलाई पनि धन्यवाद।
उहाँ बसेर हामीलाई ऊ परबाट खिचिरहनु भएको छ, उहाँलाई धेरै धन्यवाद।
पक्कै पनि तपाईँको प्रयास रहिरहोस्, अभ्यास रहिरहोस्, एउटा सफल कलाकारको रूपमा हामी अझै तपाईँका राम्रो राम्रो प्रस्तुतिहरू हेर्न पाइरहौँ। आज कार्यक्रमबाट छुट्नुपर्ने बेला भएको छ, मन त थिएन तर छुट्नुपर्छ। फेरि अर्को पटक भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट छुट्न चाहन्छु। हस्त धन्यवाद।
हवस्, धन्यवाद।